दार्जिलिङ टेलिभिजन हेरिरहनुभएका समग्र हाम्रा दर्शकवर्गप्रति म शरण मुस्कानको हार्दिक नमस्कार। त दर्शकवर्ग, आज पनि हामीले तपाईहरु समक्ष कार्यक्रम स्रष्टा सम्वाद मार्फत एकजना सशक्त युवा कवि, गजलगो अनि रुबाईकारलाई यहाँ कार्यक्रममा आमन्त्रण गरेका छौँ र उनी आज हामीसित छन् र उनी दार्जिलिङ नेपाली साहित्यको हाँचमा निकै विशिष्ट लेखन यात्रातिर बढिरहेका एक व्यक्तित्व हुन् र उनलाई हालमा धेरै पढिने अनि अध्येता अनि लेखकको रूपमा हामी उहाँलाई चिन्दछौँ र उहाँले हालसम्ममा आफ्नै खोजको संसारमा कविता सङ्ग्रह 2008मा प्रकाशित गरिसकेका छन् भने प्रेरणा अनुभूतिका कविता सङ्ग्रह 2011 सालमा अनि रुबाई सङ्ग्रह रङहीन तरङ्ग 2012मा अनि त्यसपछि गजल सङ्ग्रह भुलेर आफैलाई 2013मा अनि प्रहरका तप्कना कविता सङ्ग्रह 2014 सालमा उहाँले प्रकाशित गरिसक्नु भएको छ भने वर्तमान नेपाली साहित्यको युवा कविहरूको हाँचमा एक सशक्त नामको रूपमा उहाँलाई चिनिने गरिन्छ र उहाँ हुनुहुन्छ महेश दाहाल र आज उहाँ हामीसँग यहाँ स्रष्टा सम्वाद कार्यक्रममा उपस्थित हुनुहुन्छ। कवि महेश दाहाल, तपाईँलाई आजको हाम्रो यो कार्यक्रममा स्वागत छ।
नमस्कार।
र यो कार्यक्रममा आज तपाईँ समक्ष हामी हाम्रा दर्शकवर्गको लागि तपाईँबाट धेरै मिठा मिठा रुबाई अनि कविता साथै गजलहरू सुन्न पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ र यो सँगसँगै तपाईँसित हामी साहित्यको विषयमा धेरै चर्चाहरू पनि गर्नेछौँ र यो चर्चा सुरु गर्नुभन्दा अगाडि तपाईँबाट दुईटा जस्तो यसो रुबाई हाम्रो दर्शकवर्गको लागि अनि म आफैलाई पनि सुनाइदिनुहोस् भन्ने म अनुरोध गर्छु तपाईँलाई।
हुन्छ, तपाईँको यस अनुरोधलाई स्वीकार्दै म पहिलो रुबाई यसरी सुनाइरहेछु। पानीमा पनि आगो भएर बाँचे, पानीमा पनि आगो भएर बाँचे, अन्धकारमा झन् जागो रहेर बाँचे।
वाह वाह, मिठो मिठो,
उनी उडिन गुड्डी बनी आकाशतर्फ, उसकै निम्ति त म धागो भएर बाँचे।
वाह वाह, मिठो मिठो मिठो।
अर्को पनि सुनाउँछु, अलिकति हास्यात्मक छ, अलिकति हँसाइहालौँ है।
अर्को एउटा सुनौँ।
कोही भन्छन् जीवन कम्प्रोमाइज हो, कोही भन्छन् जीवन कम्प्रोमाइज हो, कोही भन्छन् ईश्वरको अनमोल प्राइज हो। एक दिन त मैले पनि श्रीमतीलाई भनिदिएँ, कान्छी भित्र्याउनु प्रिय मैले तिमीलाई दिएको सरप्राइज हो।
तपाईँ अहिले कान्छी भित्राइहाल्ने स्थितिमा हुनुहुन्न, किनभने तपाईँले जेठी पनि अहिलेसम्म भित्राउन सक्नुभएको छैन, त्यो हामीलाई थाहा छ है। तैपनि तपाईँको यो सुन्दर दुईवटा रुबाईको लागि तपाईँलाई बधाई अनि अब तपाईँ समक्ष रुबाई बारेमै एक दुईवटा कुराकानी गरौँ जस्तो मलाई लाग्यो। र दार्जिलिङे नेपाली साहित्यमा हाम्रा डिटिभीका हाम्रो सम्पूर्ण दर्शकलाई यो जानकारी दिउँ कि दार्जिलिङमा नेपाली साहित्यमा रुबाई भित्राउने दुईजना रुबाईकारहरू हुन्, एक कर्णवीर अनि अर्को एकजना महेश दाहाल उहाँ हुनुहुन्छ, जसले सर्वप्रथम मौलिक रुबाई सङ्ग्रह प्रकाशित गरेर दार्जिलिङ नेपाली साहित्यमा पहिलोपल्ट रुबाईलाई प्रवेश गराएका हुन्।
हजुर,
र आज उहाँसँग हामी तपाईँसँग त्यही रुबाईकै विषयमा कुराकानी गरौँ। यो दार्जिलिङमा तपाईँहरूले जुन प्रकारले रुबाईलाई प्राथमिकता दिँदै तपाईँहरूले रुबाई विधालाई यहाँनिर यस्तो प्रकारले भित्राउनु भयो, यसको पछिल्तिर तपाईँहरूको के थियो?
विशेष त रुबाई भनेपछि यसलाई साहित्यको विधा अन्तर्गत हेर्ने पनि छन्, तर यसमा काव्यिक संरचना हुनाले गर्दाखेरि बाँदरको अनुहार मिल्यो भन्दैमा बाँदरलाई मान्छे हो भनिहाल्न मिल्दैन। त्यसले गर्दा यसलाई छुट्टै विधा मान्नुपर्छ र मान्नुहुन्न भन्ने दुई हाँचकाहरू छन्। जे नै भए पनि रुबायत लेखनलाई कसरी पनि हेर्नुपर्ने एउटा समय आएको छ भने पहिले पहिले आधुनिक माध्यमिक कालमा हेरौँ, त्यति बेला महाकाव्यहरू अधिक रचना हुन्थ्यो। त्यति बेला मान्छेको निम्ति मनोरञ्जनका साधनहरू अलिक कम थिए। अहिले मनोरञ्जनको साधनहरू अधिक बढेको छ। मान्छेलाई छोटो छरितो र कम समयमा धेरै बुझ्ने विषयहरू चाहिएको छ।
सत्य कुरा।
अनि अर्को कुरो, कवितामा प्रयोगात्मकताको अति आधिक्य बढ्दै गएपछि नेपाली साहित्यमा पनि प्रयोगवादले जब प्रवेश पायो, मानिलिउँ आयामेली लेखन, मोहन कोइरालाका कविताहरू, त्यसबाहेक अरू धेरै विचन्द्रकै कविताहरू पछि आएर सरल भयो, तर वीरेन्द्रको कविताहरू पनि हामीलाई पढ्न निकै जटिल लाग्छ। कवि केवल दाजुको पहिला पहिलाका कविताहरू पनि हामीलाई पचाउनु कवि मनप्रसाद सुब्बाको कविताहरू पचाउनु निकै साह्रो हुन्छ। अब त्यो जटिलताले पाठकहरूलाई सहजै सम्मोहन गरिहाल्छ या कविताले सहजै आकर्षण गरेर ल्याउँछ भनेर हामी ठोक्का लाउनलाई निकै गाह्रो हुन्छ। तर कविताले गर्दैन भन्ने पक्ष हुँदै होइन। यो पनि एक थरीले कवितै माने हुन्छ। तर यो रुबायतमा चाहिँ यस्तो अन्त्यानुप्रासिक, जसलाई हामी काफिया रदिफको रूपमा हेर्छौँ, एउटा पुनरावृत्ति हुन्छ, एउटा अनुप्रासिक हुन्छ। रदिफ भन्ने जहिले पनि एउटा रदिफ चाहिँ हाम्रो पुनरावृत्तिमूलक हुन्छ, अर्को काफिया चाहिँ अन्त्यानुप्रासिक हुन्छ। यो दुईटाको समायोजन रुबाईमा भएकोले एउटा ध्वन्यात्मक सम्प्रेषणीयता पाठकमा आइरहने हुन्छ। त्यसो हुँदा चट्टै त्यो सुन्दाखेरि पाठकहरूले एकदमै मन पराउँछन् यो कुरालाई। अब कर्णवीर र म एकपल्ट कार्यक्रममा नेपालमा गयौँ, त्यहाँ त हरेक युवकहरू आएर गजल र रुबाई सुनाएर जान्छन्। अनि त्यही दिन हामीले पनि सुनेपछि मनमा नै कत्न थालेको थियौँ र एकजनाले दुई लाइन भन्ने, अर्कोले दुई लाइन त्यसलाई जोडेर पूर्ण गर्ने, यसो हुँदा हुँदै हाम्रो रात रमाइलो भएर बितेको थियो। नभन्दै एक हप्ताभित्रमा हामीले एउटा कृति लेखेर रङ्गहीन तरङ्ग प्रकाशित गरेका हौँ। मौलिक रूपमा लेखिएको चाहिँ त्यो पहिलो भएछ।
पहिलो हजुर।
हामी पहिलो लेखौँ भनेर लेखेको त होइन, तर अनुदित रुबायतहरू चाहिँ धेरै अघि पनि थिएछ। तर अहिले आएर हामीलाई के पनि बोध हुन्छ भने अघि आएको अनुदित रुबायतहरूमा संरचनात्मक रूपमा त्यसमा धेरै रुबायत भन्दाखेरि अप्ठ्यारो पर्ने कुरोहरू पनि रहेछ। तर अर्कोपट्टि फेरि रुबायत नभनी लेखिएको कविताहरूमा रुबायतको संरचना पाइने रहेछ, रुबायतको स्वरूप पाइने रहेछ, त्यो पनि छ।
यो जुन तपाईँले मौलिक रुबाईको विषयमा हामी कुरा गरौँ है, र जुन प्रकारले तपाईँहरूले एक हप्तामा तपाईँहरूले रुबाई सङ्ग्रह रङ्गीन तरङ्ग प्रकाशित गर्नुभयो भन्नुहुँदैछ एक हप्तामा दुईजनाले, त्यसपछि त्यो रङ्गीन तरङ्ग प्रकाशित भइसकेपछि कर्ण विरह अनि महेश दाहाललाई रुबाईकारको रूपमा त्यति देखिएन नि, त्यो चाहिँ के कारण थियो?
हजुर हजुर। होइन, हामीले कवि कर्ण विरहले पनि साहित्यका विविध विधालाई पक्रेर अघि बढिरहनु भएको छ। अनि उहाँ प्रायः जस्तो सबै विधामा सशक्त हुनुहुन्छ। गजल लेख्नुहुन्छ सशक्त रूपमा, कविता लेख्नुहुन्छ सशक्त रूपमा, अनि निकै कथाहरू लेखेर बिचमा उपन्यास पनि लेखेर उहाँले टुङ्ग्याइराख्नु भएको छ, प्रकाशन गर्नुभएको छैन। त्यसरी नै मैले पनि विविध विधालाई नै समाउने प्रयत्न गरेँ कि जस्तो लाग्छ, कहिले रुबाईमा भड्किहिँडेँ कि कहिले कतै गजलमा। त्यसो हुँदा नितान्त एउटै विधा समाएर एउटै विधामा मात्र अघि बढ्ने काम भएन। त्यो सँगसँगै आफूले औपचारिक अध्ययनलाई पनि बढाउनु पर्ने स्थिति आइपर्दाखेरि रुबाईमा मात्रै होइन, तर बिचमा के भयो भने दाइ पुष्कर सिङ्गर लगायत अन्य केही युवा स्रष्टाहरूले रुबायत लेखिरहेका रहेछन्। रुबायतमा त त्यसो हुँदा त के भइरहेको रहेछ भन्दा युवा पुस्तालाई यसले छुन थालेछ।
सही कुरा।
अनि साना साना भाइहरू पनि अब त रुबायत सुनाउने फोन गरेर मलाई दिलकस विधाभूषणज्यूले पनि यसरी रुबाई सुनाइरहनुहुन्छ, मेरो रुबाई भयो कि भएन भनेर पनि सोध्नुहुन्छ। यसरी हेर्दाखेरि रुबायत लेखनले अहिले निकै झ्याङ्गिने र मौलाउने एउटा स्थान दार्जिलिङमा पाइरहेको छ।
यसको श्रेय प्रत्यक्ष अप्रत्यक्ष रूपमा महेश दाहाल अनि कर्ण विरहलाई जान्छ, किनकि उनीहरूले सर्वप्रथम मौलिक रुबाई लेखे है। र यो विषयलाई अहिले छोड्दै तपाईँकोबाट फेरि रुबाईको सन्दर्भमा दुईवटा जस्तो फेरि रुबाई तपाईँले सुनाइदिनुहुन्छ कि भनेर आशा राखेको छु है।
निश्चय नै सुनाउँछु। त्यो दिनदेखि धेरै बेहोसमा छु प्रेमिकालाई, त्यो दिनदेखि धेरै बेहोसमा छु, जुन दिनदेखि उसको रूपको बसमा छु, जुन दिनदेखि उसको रूपको बसमा छु त्यो दिनदेखि धेरै बेहोसमा छु।
वाह वाह, मिठो मिठो,
त्यसपछि त यति धेरै समस्या भयो कि लाग्छ अहिले म सर्कसमा छु।
वाह वाह, मिठो मिठो रुबाई।
अझै अर्को सुनाउँछु है। अब मानिलिनुहोस् मैले फेसबुकमा एउटा युवतीको फोटो सेयर गरेँ, अब ऊ त रिसाउने नै भई। अब मैले रुबाईमा के भन्नुपर्ने? मैले यस्तो लेखेँ, अलिकति तिम्रो केयर गरेको त हो नि, अलिकति तिम्रो केयर गरेको त हो नि, तिमीले भन्दा माया धेर गरेको त हो नि, किन यति बिघ्न रिसाएकी प्रिय तिमी, तिम्रो फोटो फेसबुकमा सेयर गरेको त हो नि।
वाह वाह, मिठो मिठो। यति रोमान्टिक तपाईँले रुबाईहरू लेख्नुभएको रहेछ है। अब तपाईँ एउटा युवा कवि, युवा रुबाईकार र सन्दर्भमा आइहाल्छ प्रेमिल रुबाई गीत कविताहरू होइन।
हजुर हजुर
र तपाईँले यो जुन प्रकारले रुबाई लेख्नुभएको छ यसमा तपाईँको प्राय रुबाईहरू प्रेमिल नै छन् जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर हजुर।
र तपाईँले सोचेरै प्रेमिल रुबाई युवाहरूको लागि सोचेर यो मन पराउँछ सोचेरै लेख्नुभयो हो कि तपाईँबाट स्वतः प्रेमिल रुबाईहरू आउँछ?
कुरो के भने सुन्दरताले कसलाई छुँदैन र? कुनै युवतीको सुन्दरताले कुनै युवकलाई छुन दोष होइन। अनि flower is to see not to touch भन्ने त अब एउटा भनाइ नै छ नि।
हजुर।
अनि कुनै सुन्दरता मन पराएर रुबायत लेख्दैमा गल्ती के नै होला र लेखिदिएको छु केही रुबाईहरू।
तपाईँ भनेपछि सुन्दरता मन पराउने रुबाईकार भन्दा भयो।
हजुर, कविता भनेको पनि सुन्दरतै हो, रुबाई भनेको पनि सुन्दरतै हो।
हजुर। तपाईँको रुबाई सुनेर तपाईँले सुन्दरता मन पराएर रुबाई लेख्नुभयो है, लेख्नु हुँदैछ, र तपाईँको रुबाईको सौन्दर्यलाई मन पराएर तपाईँसँग आकृष्ट हुने प्रशंसकहरू चाहिँ कति छन्?
हजुर हजुर। प्रशंसकै त कति यति छन् भनेर भन्न सक्दिनँ, तर मलाई यसरी रुबाई लेख्दा, गजल लेख्दा या कविता लेख्दा एउटा कुरो के लाग्छ भने मलाई मेरो अग्रजहरूले, तपाईँ नै पनि एकजना, त्यसबाहेक अन्यहरूले मलाई धेरै माया गर्नुहुन्छ। मलाई त्यो मायाको निम्ति पनि म कहिलेकाहीँ लेख्दो रहेछु। अन्त नलेख्दा फेरि कहिलेकाहीँ नलेखी बस्दा पनि तपाईँले पनि त सोध्नुहुन्छ कहिलेकाहीँ, खै त अन्त भेट भयो कि के छ? अनि यो कुराहरूले मलाई एक प्रकारको ऊर्जा दिइरहन्छ। मैले यही लेखनले गर्दा नै गुरुहरूको पनि माया पाएँ। गुरुहरूले मलाई धेरै माया गर्नुभयो, दाजुहरूले माया गर्नुभयो, साथी सङ्गीहरूले माया गरे। त्यही मायाको लागि पनि म लेख्दो रहेछु अनि मायाकै रुबाईहरू लेख्दो रहेछु।
मायाको निम्ति मायाकै रुबाईहरू तपाईँ लेख्नुहुन्छ है। र तपाईँको मायाको रुबाईहरू पढेर कुनै, अब तपाईँ त एउटा यङ हुनुहुन्छ, युवा कवि हुनुहुन्छ होइन, कुनै यस्तो प्रकारको फोनहरू आएन कि तपाईँको रुबाई सुनेर म पनि तपाईँको फ्यान भएँ भनेर कसैले भनेको छैन नि?
होइन, त्यस्तो त कसैले पनि भनेको छैन।
लुकाउनु खोज्नु भएको त होइन होला?
होइन होइन, त्यस्तो कसैले भनेको छैन।
ठिकै छ। तपाईँसँग अब यस्तो कार्यक्रममा यस्तो प्रकारले खेलठट्टा पनि गर्दै तपाईँसँग अब म एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाईँले रुबाई पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ अनि कविता पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
यो तिनवटा विधामा कुनै एउटा विधा जो चाहिँ तपाईँलाई रोज्नु पर्यो भने तपाईँ कुन चाहिँ विधालाई रोज्नुहुन्छ?
म कवितै रोज्छु।
कविता रोज्नुहुन्छ। किन चाहिँ कविता रोज्नुहुन्छ?
कविता त म सानै थिएँ जुन समय मैले कविता यस्तो हुन्छ भन्ने नबुझी पनि कवितै लेख्दै आएको हुँ। कविता त अब मलाई आजकल आएर कविता एकदमै व्यापक लाग्छ। कविताको कुनै सिद्धान्त छैन। सिद्धान्त त पछिबाट बन्यो, तर कुनै सिद्धान्तले कवितालाई छेकेर राख्न सक्दैन। कविता आफैमा एउटा व्यापक कुरा हो। कविता त चिन्तन गर्दै गए संसारको हरेक कुरो कविता हुन सक्छ। कवितालाई लत्याइदिए कविता केही पनि नहुन सक्छ। त्यसैले कवितासँगै जिउने, कवितालाई पिउने अनि कहिलेकाहीँ च्यातिँदा मन कविताले सिउने अब त बानी पनि बसिसक्यो। त्यसैले म कविता मन पराउँछु।
कवितामाथि यति मिठो तपाईँले वर्णन गरिसकेपछि अब तपाईँकोबाट एउटा कविता नसुनी त धरै नपाउला जस्तो भयो नि।
हुन्छ, म कविता पनि सुनाउँछु। अब आजकल त मोबाइलमा इन्टरनेट हालिन्छ अनि केटाकेटीहरू साह्रै मोबाइल खेलाइरहेका हुन्छन्। गाडीमा जाँदा पनि अरू कुराका वास्ता छैन। एकपटक ट्रेनले लिकमा एउटा मान्छेले मोबाइलमा इयरफोन लाएर चलाउँदै जाँदा किचाएर माऱ्यो। अब मान्छेलाई यति साह्रो यो इन्टरनेट र मोबाइलले एडिक्टेड बनायो। एक दिन आमाले मलाई सोधेपछि मैले कविता लेखेको, आमा मोबाइलमा इन्टरनेट हालेको छु।
शीर्षक।
कविताको शीर्षक आमा मोबाइलमा इन्टरनेट हालेको छु। एक दिन त सोधिन् आमाले, एक दिन त सोधिन् आमाले, दिनै पछि के कोट्याउँछस् हौ त्यो मोबाइलमा? भनेथे मैले, घर बसेरै संसार देख्न थालेको छु, मैले पनि दुनियाँ बुझ्न थालेको छु, आमा मोबाइलमा इन्टरनेट हालेको छु।
मिठो मिठो।
आमाका रङ्गी बिरङ्गी सपना जस्तै सहरहरू, आमाकै समयका हिन्दी सिनेमाका प्रहरहरू, आमाका रङ्गी बिरङ्गी सपना जस्तै सहरहरू, आमाकै समयका हिन्दी सिनेमाका प्रहरहरू, आमाले सोच्न पनि नभ्याएका महल र घरहरू, केही देखाए आमालाई उनी छक्क परिन्, केही देखाए आमालाई उनी छक्क परिन्, आमाले सोधेकी थिइन्, भन्न के के देखाउँछ तेरो मोबाइलमा? यसमा त आमा देश देखाउँछ, विदेश देखाउँछ, यसमा त आमा देश देखाउँछ, विदेश देखाउँछ, नाम र दाम दुइटै पाएको कुनै नेताको केस देखाउँछ, या त नाङ्गो स्त्री वा उसको भेष देखाउँछ। हो, सबै देखाउँछ आमा, मात्र तिमीलाई देखाउँदैन, मात्र मलाई देखाउँदैन।
वाह वाह, मिठो, वाह मिठो मिठो,
आमा मैले पनि दुनियाँ बुझ्न थालेको छु, मोबाइलमा इन्टरनेट हालेको छु।
वाह वाह, मिठो, अति मिठो कविता।
धन्यवाद।
यसरी कवि महेश दाहालबाट हामीले मिठा मिठा कुराकानी अनि मिठा मिठा रुबाई गजलहरू सुनिरहेका छौँ र यो क्रम जारी नै रहनेछ। अहिलेलाई भने हामी यो छोटो कमर्सियल ब्रेकमा गइरहेका छौँ। यो छोटो बिदापछि अब फेरि हामी कवि महेश दाहालसँग कुराकानी जारी राखिरहेका छौँ र कवि महेश दाहालजीलाई मेरो एउटा प्रश्न, अब कवितापछि तपाईँले यति मिठो कविता सुनाइसकेपछि मलाई तपाईँलाई कवितामाथि नै प्रश्न गर्न मन लाग्यो। सो के भने वर्तमानमा अहिले युवा पिँढीले कविताहरू लेखिरहेका छन् है, र कतिवटा कवितामा विचारलाई प्राधान्यता दिएर लेखिरहेका कविताहरू छन् भने कति कविहरूले, युवा कविहरूमै पनि कतिले विचारलाई प्राधान्यता दिइरहेका छन् र कतिले कला पक्षलाई, भावनात्मक पक्षलाई दिइरहेका छन्।
हजुर हजुर हजुर।
तपाईँ कुन चाहिँ पक्ष चाहिँ कवितामा हुनुपर्छ ज्यादा जस्तो लाग्छ तपाईँलाई?
यस विषयमा के छ भने कुनै कुनै कविता यस्तो हुन्छ जसमा सौन्दर्य अधिक सशक्त हुन्छ। त्यसो हुँदा त्यो कविताको सौन्दर्यले नै मान्छेलाई तानिराखेको हुन्छ। जस्तो वीरेन्द्रको कविता बिहानलाई ल्याउँ, त्यसको भावपक्षभन्दा पनि त्यसको ध्वन्यात्मकताले, चित्रात्मकताले मान्छेलाई डोर्याइराखेको हुन्छ, त्यो कविता बसिराखेको हुन्छ। तर कतिवटा यस्तो कविता हुन्छ जसको भाव सबल हुन्छ। अब भाव सबल हुनमा धेरै कुरो हुन्छ। त्यो व्यक्तिले बोध गरेको व्यक्तिबोधित समाज, चेतना, अनुभूति, यी सबै कुराहरू व्यक्तिसँग सापेक्ष आउने नै भए। तर अब यो भाव र शैली या यो दुईटामा कुनै प्रमुख भन्ने कुरो आदिकालदेखि साहित्यमा चर्चा हुँदै आएको र एउटा विवादास्पद कुरो हो। म यो दुइटैलाई नै प्राथमिकता दिन्छु। यो दुइटै बिना नै कविता कविता हुँदैन। यदि भाव नै छैन भने कविताको शैली मात्र पढ्न पनि सकिँदैन। किनकि अब एक त धेरै विद्वानहरूले के पनि मान्यो भने कविताको सुन्दरतालाई अनुभूत गर्नु भनेको भावलाई साक्षी हुनु हो, या त भावलाई बोध गर्नु हो, या भावसँग एकाकार हुनु हो। त्यो भावको एउटा सामाजिक यथार्थ होस्, भावको अनुभूति होस्, या मान्छेले भोगेको, देखेको या सुनेको कुरा जे पनि हुनसक्छ त्यो भाव केन्द्रित। त्यसो हुँदाखेरि न भावलाई नै नकार्न सकिन्छ, न शैलीलाई नै नकार्न सकिन्छ। यदि शैली छैन भने त्यो कविता नभएर त्यो भाषण या त्यो अरू थोक हुन्छ। शैली बिनाको कविता हुनै सक्दैन।
यो कवितामा नभनौँ, डल्लै साहित्यमा नै दुई प्रकारको साहित्य हामी पाउँछौँ, एउटा क्लिष्ट साहित्य अनि एउटा सरल साहित्य, होइन?
हजुर हजुर हजुर।
तपाईँ कुन चाहिँ साहित्यलाई चाहिँ प्राथमिकता दिनुहुन्छ?
अब एउटा कुरो के छ भने सरल र क्लिष्ट दुईटा कुरो आयो। एउटा सौन्दर्य निर्माणमा जब बिम्बवादीहरू आए, बिम्बभन्दा पनि अघि यथार्थ लेख्ने एउटा क्रम पाश्चात्यमा सुरु भयो। यथार्थलाई लेखौँ, जे के इन्द्रिय सत्य छ त्यसलाई लेखौँको एउटा अनुभूतिले एउटा लेखनलाई डोर्याउन थाल्यो। पछि आएर त्यसो हुँदा जब प्रकृतिवादीहरू आए, तिनीहरूले त मान्छेको यौन कुरा, यौनात्मक कुराहरू, मान्छेका अश्लील कुराहरू अशिष्ट रूपमा पनि यथार्थ मानेर लेख्न थाले। अब त्यसको विरोध गर्दाखेरि एउटा इटलीबाट सम्पादकले लेखेका थिए एउटा लेखनमा, अब यसलाई अलिकति घुमाएर लेखौँ भनेपछि एउटा प्रतीकवादी लेखन सुरु पनि भयो। अब त्यसो हुँदै जाँदा प्रतीकको पनि स्तरहरू आउन थाल्यो, प्रतीक लेखनले पनि आधिक्य पाउन थाल्यो, त्यो सँगसँगै प्रतीकसँगै बिम्बवाद आउन थाल्यो, पछि अभिव्यञ्जनावादीहरू आए। अब यसो हुँदा कलालाई अनेक रूपले, अनेक दृष्टिले, अनेक प्रकारले अभिव्यक्ति दिने हुँदा एउटा त्यसको विभिन्न पक्षहरू पनि हेरिनुपर्ने हुँदा त्यसको सङ्केतात्मकता, अब ससुरकै भनाइमा हेर्नु हो भने त्यसमा हुने सिग्निफाइड र सिग्निफायर, सङ्केतक र सङ्केतित अर्थलाई पनि हामीले मध्यनजर राखेर हेर्नुपर्ने हुँदा अब त्यसले आफ्नै स्तर लिँदै जान्छ। त्यो आफ्नै रूपमा, आफ्नै स्तरमा, आफ्नै ध्वनि बोकेर आफ्नै त्यसले सौन्दर्य बोकेर अभिव्यक्त गर्ने हुन्छ। तर सहजमा सहज लेखिएको कविताहरूमा त्यस्तो हुँदैन भन्ने होइन। जस्तै हरिभक्त कटुवालले लेखेका कविताहरू सहज छन्, तर ती स्तरीय छैनन् भन्ने होइन। तर त्यतिको सहज कविता लेख्न, त्यसरी सजिलो प्रकारले कविता भन्न कम गाह्रो कुरो होइन। जुन हरिभक्त कटुवालले लेखे या भूपीले लेखे ती कविताहरू आजसम्म त्यसको धेरै दशक बितिसक्दा पनि त्यो कुरालाई फेरि त्यतिकै सबल रूपमा लेख्न निकै गाह्रो भइरहेको, चर्को भइरहेको छ। यद्यपि अहिलेकाहरू समकालीनहरू हामी सरलीकरणप्रति लागेका छौँ भन्ने जुन दाबी दिन्छन्, त्यसो हुँदा म मान्छु सरलताको आफ्नै स्थान छ। त्यो लेख्न पनि एकदमै गाह्रो कुरो हो र क्लिष्ट हुने पनि आफ्नै विषय छ। जस्तो इन्द्रबहादुर राई सरको कविताहरूलाई हेऱ्यौँ भने हामीले, कविता होइन कथाहरूलाई, ती कथाहरू आयामेलीमा जुन वस्तुताको खोज थियो त्यसैबाट बढ्यो भनिदिनु भयो।
कथाहरूलाई।
उत्तराधुनिक चेतनामा जब लीला लेखन आयो, इन्द्रबहादुर राई सरको लीला लेखन भनेको पाश्चात्यबाट बोकेर ल्याएको उत्तराधुनिक सिद्धान्त मात्र होइन, डेरिडाको विनिर्माणवादी लेखन मात्र होइन, तर त्यो त्यत्तिकै सापेक्ष भएर पूर्वेली दर्शन, पूर्वेली भारतीय चिन्तनसँग अघि बढ्छ। त्यो बिना यदि बुद्धिज्मको सिद्धान्त बिना, बुद्धको शून्यवाद बिना, जैनिजमको स्यादवाद बिना, यो जुन चाहिँ भागवतको कृष्ण प्रसङ्ग बिना इन्द्रबहादुर राईको लीला लेखनलाई कसैले पनि वर्णन गर्न खोज्छ भने त्यो अधुरै हुन्छ। अब यसरी हेर्दाखेरि त्यसमा आफ्नै विचार छ, आफ्नै प्रयोग परम्परा छ र एउटा निकै हाम्रो भारतीय साहित्यको एउटा ठुलो परम्परासम्मलाई हेरेर अघि आएर विकसित छ त्यो।
तर एउटा तपाईँले जुन कुरा गर्नुहुँदैछ यसमा एउटा सन्दर्भ के पनि आउँछ भने साहित्य जब क्लिष्ट हुँदै गयो त्यति नै पाठकदेखि विमुख हुँदै गयो भन्ने एउटा अपवाद पनि छ नि, यसलाई तपाईँले कसरी मान्नुहुन्छ?
हजुर, त्यो निश्चय नै हो। किनभने साधारण पाठकहरूलाई त्यो ग्रहण गर्न निकै नै सहज हुँदैन। अब वर्तमानमा आएर त लेखनमा एउटा पाठक प्रतिक्रिया सिद्धान्त एकदमै बढ्यो। रिडर रेस्पोन्स थ्योरी एकदमै बेसी बढेपछि अब त पाठकले आफ्नै प्रकारले अर्थ लगाइदिने पनि भयो साहित्यलाई। त्यसरी आफ्नो प्रकारले अर्थ लाएर अब पठनलाई अर्कै रूपले लिएर पनि अहिले साहित्य अघि बढिरहेको छ। यस समयमा आफ्नो आफ्नो प्रकारले ग्रहण गरिरहे तापनि क्लिष्ट साहित्यलाई जनमानसले ग्रहण गर्नु निकै नै असुविधा नै हुन्छ।
यो सन्दर्भमा तपाईँ कस्तो प्रकारको साहित्य लेख्न रुचाउनुहुन्छ त?
म यस्तै लेख्छु भनेर भनिहाल्न सक्दिनँ। म जस्तो लेख्न सक्छु म त्यस्तै लेख्छु। कहिलेकाहीँ लेख्दै जाँदा धेरै सरल लेख्न मन लाग्छ, रुबायत लेख्छु, गजल लेख्छु, भावुक हुन्छु, प्रेमिल कुराहरू लेख्न मन लाग्छ, रुबायत लेख्छु। कहिलेकाहीँ गुरुदल सिंह अकेलाको जस्तै गीत लेखौँ भनेर गीत पनि लेख्ने प्रयास गर्छु, तर गीत हुँदैन। तर कहिलेकाहीँ अब समाजको जटिल संरचना देख्छु, समयको वर्तमान स्थितिहरू देख्छु, जीवनको एउटा सार्विक यथार्थ जुन छ ती सबै कुराहरूलाई लेख्दाखेरि तपाईँ आफैले पनि मलाई मेरो कविताहरू क्लिष्ट भयो भनेर आरोप लाउनु भएको छ कुनै एउटा कार्यक्रममा।
भनेको हो, कति धेरैपल्ट भनेको।
त्यसरी नै म लेखनमा जस्तो प्रकारले लेख्न सक्छु त्यसरी नै अघि बढिरहन्छु।
यस्तो पनि हुन्छ नि, तपाईँको एउटा त्यो क्लिष्टताको कुरामा जुन प्रकारको कुरा आयो, तपाईँको एउटा निङ्गुरेको विषयमा लेखेको एउटा त्यो कविता थियो।
हजुर हजुर हजुर।
त्यो कविता मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ र आज पनि भन्दैछु, मैले त्यो कविता बुझ्न सकिनँ, स्पष्ट बुझ।
होइन, त्यो कवितामा सामान्य रूपमा मात्रै थियो। एउटा निङ्गुरेलाई प्रतीक बनाइएको थियो। ह्वात्तै उम्रिन्छ निङ्गुरे अनि डल्लो पर्छ। त्यो हाम्रो एउटा उहिलेदेखि आएको एउटा स्थिति हो। हामी ह्वात्तै उम्रिन्छौँ, डल्लो पर्छौँ, त्यसपछि हामी अघि माथि चढ्नै सक्दैनौँ। त्यो हामी त्यहीँ थुप्रेर बस्नुपर्ने स्थिति, हामी त्यहाँबाट डल्लो पर्नुपर्ने स्थिति, हामी निहुरिनु पर्ने स्थिति, त्यो एउटा समयलाई त्यो एउटा दिएको एउटा व्यङ्ग्यात्मक प्रस्तुति थियो।
त्यो कविता तपाईँले जुन प्रकारले मलाई वर्णन गर्नुभयो त्यो हिसाबमा हेर्नु भने अति उत्कृष्ट कविता हो त्यो, होइन?
हजुर हजुर
तथापि म जस्तो लेख्ने मान्छेलाई, होइन, कवि कर्णवीर जस्तो लेख्ने मान्छेलाई त्यो कविता कवि स्वयंलाई नै सोधेर बुझ्नुपर्ने स्थिति आयो भने साधारण पाठकको लागि चाहिँ त्यो कविता बुझ्नुको लागि चाहिँ के गर्नुपर्ने भन्ने स्थिति
हजुर हजुर।
होइन, अब कवितालाई मैले जुन अर्थ लादिदिएँ त्यो अर्थले नै कवितालाई हेर्नुपर्छ भन्ने पनि होइन।
तपाईँले बोध गर्नुहुन्छ?
किनकि एक वर्ग धेरै अघि आए इम्प्रेसनिस्टहरू, तिनीहरूले कविताको अर्थलाई नकारिदिए। मेन आर्ट्स फर आर्ट्स सेक भन्नेहरूले त अब कविताको समाजसँग केही सम्बन्धै छैन, कविताको सौन्दर्य नै प्रमुख कुरो हो। बरु कविको प्रतिक्रिया दिने त कवि हो, अनि कविताको प्रतिक्रियाको रूप कवितै हो। त्यो प्रकारले माने। त्यसलाई तपाईँले आफ्नै रूपले लिन सक्नुहुन्छ, यसरी नै पढ्नुहोस् भनेर मैले भन्नु अलिकति गलत हुनेछ।
कविताको चर्चा भइरहेको बेलामा फेरि एउटा मिठो कविता हाम्रा दार्जिलिङ टेलिभिजनको लागि, दर्शकको लागि सुनाइदिनुहोस् भनी म तपाईँलाई अनुरोध गर्दछु।
हुन्छ, तर म आमाकै कविता सुनाउँछु। अघि पनि आमाकै कविता सुनाएको थिएँ, अहिले पनि एउटा अब आमाकै कविता सुनाउनु पर्यो। आमा कविताको शीर्षक, मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्। मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्। झुत्तिन नदी फोहोरी कुखुरा आफ्नै हत्केलाले नैराश्य जोगाउँछिन्। रहरका परालहरू बटुलेर भरोसाको गुन्द्री बुन्ने गर्छिन्, जहाँ निर्धक्क पल्टन्छ आमाको मन। बिहानीको शीत टेकेर पनि कति हम्मे पर्छ नि आमालाई, सानो बजेटको सियोमा लामो परिवार चक्रको धागो छिराउन।
मिठो मिठो
यसरी त आमाले धागो चुम्ने गर्छिन्। मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्। आमाको भोग भनेको पनि म नै हुँ, आमाको तिर्खा भनेको पनि म नै हुँ। सधैँ आमाको पसिना चुहेर भरिने गर्छ मेरो डटको रिफिल। यसरी आमाले आयुको जाँतोभरि उमेर पिस्ने गर्छिन्। मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्।
मिठो कविता। यो कविता तपाईँले आमाको विषयमा दुईवटा कविता सुनाउनु भयो र दुईवटा कवितामा तपाईँको आमाप्रतिको मोहभन्दा धेर मोह त छँदैछ, आमाप्रतिको प्रेम सबैलाई स्वाभाविकै हो र यो समाजमा जुन प्रकारको तपाईँको त्यो स्थिति छ त्यसलाई तपाईँले दर्शाउनु भएको छ होइन।
हजुर हजुर
यो नेपाली साहित्यमा प्राय हामीले देखिरहेका छौँ, सबैले लेखिरहेको कुरा भनेको हाम्रो समाज हो होइन, जुन समाज आज कति ठाउँमा अस्तव्यस्त देखिन्छ, अव्यवस्थित देखिन्छ र त्यहीले दुखेर कविहरूले लेखिरहेका छन् है।
हजुर हजुर हजुर।
दार्जिलिङको साहित्य त्योदेखि फुत्किन सकेको छैन जस्तो छ। तथापि तपाईँ एक अध्येता पनि हुनुहुन्छ, तपाईँ धेरै ज्ञाता पनि हुनुहुन्छ, किनभने तपाईँले उच्च शिक्षा प्राप्त गरिसक्नु भएको एक कवि र तपाईँलाई दार्जिलिङमा अझै पनि लेख्नुपर्ने यो जुन व्यवस्थादेखि उम्केर केही लेख्नुपर्ने छ जस्तो तपाईँलाई लाग्छ साहित्यमा, जो चाहिँ अहिलेसम्म लेखिएको छैन?
ज्ञाता त होइन। अब व्यवस्था त भनिहाल्नुभयो, वास्तवमा व्यवस्थाले नै सबै कुराको निर्धारण गर्छ। व्यवस्थाबाट उम्केर लेख्न सकिने कुरो त होइन। तर अब व्यवस्था पनि थुप्रै प्रकारको हुन्छ, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक है। अधिक अहिलेको समयमा सांस्कृतिक पठन, सांस्कृतिक अध्ययन, स्थानिक परिप्रेक्ष्य, त्यो कुरोलाई खोजिने, लेखिने, अध्ययन गर्ने एउटा अभियान चलिराखेकै छ। तर पनि नेपाली कवितामा मलाई लाग्ने समाजको संरचना एकदमै जटिल छ। जुनै कि हामी समाजलाई लेख्छौँ, समाजको यथार्थलाई लेख्छौँ भन्नेले पनि समाजलाई कति लेखे अब त्यो एउटा अध्ययन गर्नुपर्ने एउटा समय छ। तर समाजको जुन जटिलता छ, समाजले जुन एउटा बहुआयामिक रूप लिएर आएको छ, त्यो बहुआयामिक रूपलाई हामीले लेख्न सक्यौँ त अब यसलाई खोज्नुपर्ने, लेख्नुपर्ने जस्तो लाग्छ मलाई पनि। त्यो सोच्छु, तर त्यो कम सहज पनि छैन, त्यो पक्षहरू छँदैछ।
कवि महेश दाहालसँग हामीले यसरी मिठा मिठा अनि घतपर्दा कुराहरू सँगसँगै कविताहरू पनि सुनिरहेका छौँ र अब फेरि हामी एउटा छोटो विधामा गइरहेका छौँ, त्यसपछि कवि महेश दाहालसँग हामी गजलमाथि कुराकानी गर्नेछौँ।